इन्जिन बिग्रियो भने यस्तो हुन्छ कि, त्यसैले टाइममा सर्भिसिङ गरौँ केटा हो। म जसरी त्यसरी वागे रहेछ यार, मोबिलै वागे रहेछ यार केटा हो। यो फेरौँ है त। यो गाइस मेरो चाहिँ
के हो आजकल पसल आउनु छोडेको त कुरा अर्कै रहेछ त।
के भयो?
भ्यू चाहिँ अन्त 3 लाख पुगेछ, त्यसैले पो आउनु छोडेको रहेछ।
ओए
ल ल ठिकै छ।
ओए 3 लाख गएको हो
3 लाख
गाइस। कस्तो लाग्यो हजुरलाई यो? एकदम राम्रो छैन त? कस्तो केयर गरिरहेको छ अझ यसलाई। This is special for me. And यो चाहिँ चाबी है त। And you guys welcome, hello and welcome back to my channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। र आज चाहिँ धेरै पछि सर्भिसिङ गर्न आएको थिएँ, हल्का त्यहाँ टाइम लाग्ने भयो। अनि भाइ पनि हेर त फ्रेस भएर टक्क ठिक छ अनुहार मात्र।
फ्रेस अनुहार मात्रै फ्रेस अर्को
अनि हामीले चाहिँ हजुरहरूलाई एउटा गाडी देखाउँदैछौँ कि, जाऊँ न आउनु। अनि हल्का टाइम लाग्ने भयो क्या आज सर्भिसिङ गर्दाखेरि, त्यहाँ लाइन पुट धन्नै गएको यार खुट्टा यहाँ मेरो यस्तरी। चाहिँ अब यो गाडी बनाउँदा के अरे गाडी देखाउँदैछु होइन। यो गाडीलाई चाहिँ के भएको, यो वाला डिरेक्सनमा छ त यार भाइ, के भएको यसलाई?
के भइरहेको छ यहाँ?
ओ यो त भित्रको होइन,
हो हो कहाँ तल आयो त नि,
यो वाला गर्ने गियर चेन्ज हान्ने। ओइ भाँडो, ओए फर्स्ट टाइम देखेको यार मैले यो।
कस्तो झाऱ्यो पनि त के?
ओइ
ओइ यहाँ त फेन पनि हुने रहेछ, निकाल म यी
खै ओइ ओइ Damn, man. कति कस्तो अरे यो गाडी? ए भयो ओइ ओइ खतरा हो यार, मैले फर्स्ट टाइम देखेँ। ओइ ओइ नगर्न
झार्छु के
नगर्न, हे हे नगर्न। ओइ ओइ त्यहाँ माथिबाट त्यो सक माथि तानेर कसरी गरेको छ यार।
कसरी गरेको त?
आम्बो
दुःख झ्याउ होला है बनाउनु त।
सर्भिसिङ गर्न आएको थिएँ आफ्नो स्कुटर, यहाँ गाडी सर्भिसिङ गरेको देख्दाखेरि चाहिँ मलाई चाहिँ एकदम अचम्म लागेको छ क्या, बुझिस् नि होइन।
गाडीको हुन्छ र
ए यहाँ चाहिँ फ्युल हाल्छ क्या, फ्युल
चाबी लगाएको
तिमी त्यस्तो चोरहरूले चोर्दियो भनेर। सरी यार भाइलाई त्यस्तो विधि भन्न नहुने हो। अनि हामी चाहिँ एक दुई अब एउटा फोटो खिच्छौँ, थम्बनेल खिच्छौँ है त्यो एकछिन।
साँच्चीमा बन्द रहेछ यहाँ।
अरे तिमीलाई चाहिँ सुन न, तिमीलाई चाहिँ लास्टै रहरै रहेको होइन, अनि एक महिनामा सिक्स के अरे एकै दिनमा सिक्स प्याक बनाउँछु अनि ढाड भाँच्छु भन्ने भने चाहिँ तिमी चाहिँ उचाल्छौ कि ल साँच्ची ल भयो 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 भयो, त्यस्तो म सिकाउनु नि त, ऊ त आफै
कहाँ आउनु लाग्यो जस्तो जल्दी मैले भन्नु खोजेको ठमेलको लागि भनेको के
ए अँ या थम्बनेलको लागि अँ मैले नबुझेको यार, त्यस्तो त्यस्तो नराम्रो कुराहरू त सिकाउनु नि त म। कस्तो दिएछ है भयो, धेरै गाडी देखाएँ यार। अब लोकेसन चेन्ज गरौँ, हल्का सिजन चेन्ज भयो होला होइन। अघिसम्म घाममा थिएँ, अघि शीतलमा छु। अनि त्यहाँ अब इन्जिन सिन्जिन के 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 बनाउँदैछ, एउटा बाइक छ, एउटा बाइक पछिको मेरो पालो हो।
टेक्नोलोजी टेक्नोलोजी
खै ओइ के हो यो, के हो ओइ
के हो
के बनाएको रे त्यो? अँ भाइ
के रहेछ नि आज देखेको।
पानी तताएको नि होइन त्यो, तारमा तार बाँधेर।
तारमा तार बाँधेर तार जोड्यो।
खै यार मैले बुझाउनु सकिनँ है, त्यो मैले बुझिनँ। अनि यहाँ त सब प्लान्टहरू सुकेछ नि, पानी हाल्नुपर्छ यसमा, हल्का हल्का ठिक छ बरु, प्लान्टहरू सुकेछ। अनि हाम्रो चाहिँ अब यहाँ एकछिन है त, हाम्रो चाहिँ यहाँ इन्जिन बनाउँदै रहेछ यार। हेर्नु त के के गर्नुपर्छ इन्जिन बनाउँदा। यो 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 पेट्रोल, यो भाँडा, यी इन्जिन बिग्रियो भने यस्तो झ्याउ हुन्छ नि, इन्जिन बिग्रियो भने यस्तो हुन्छ, यस्तो झ्याउ हुन्छ है। त्यसैले टाइममा सर्भिसिङ गरौँ केटा हो म जसरी। त्यही भएर म नि यहाँ सर्भिसिङ गर्न आएको छु क्या है त केटा। यहाँ चाहिँ यस्तो बन्दैछ एकछिन यो बाइकको, यसको पछि बल्ल मेरो रे यार,
कसले एक सन्तोषमालाई
बल्ल मेरो पालो।
डग स्टाइल भयो।
यस्तो हुनुपर्छ कि, अनि यस्तो हुनुपर्छ कि, फेरि चाबी त कसैले पाउँदैन अरे कि।
ल भाइ भित्र हाल्दै मेरो स्कुटर। अरे के बल्ल मेरो पाला हेरेर कस्तो ध्वस्तै देखेको स्कुटर। यो बाइक पछि ओ हेर्न, ए ओए भिजाएको रे। अब चाहिँ यो बाइक पछि त्यहाँ मेरो स्कुटरभित्र हालिसक्यो। अब धेरै केही त गर्नु पर्दैन है। बत्ती पनि गएको गई गएको गई गर्छ यार, झ्याउलाएर आउँछ। अहिले चाहिँ आएर यो भाइले चाहिँ यो गर्दैछ, धुँदैछ। अनि हामीले चाहिँ के गर्छौँ भन्दा मोबिल अस्ति फेरेको, टायर खोल्छौँ अनि फिल्टर सफा गर्छौँ अनि त्यही हो, अनि धुन्छौँ, त्यति हो। धेरै सर्भिसिङ केही नै हुँदैन कि मेरो स्कुटरमा, धेरै फल्टै आएको छैन। एन्ड अस्ति एक दिन स्टार्टिङ प्लगको फल्ट आएको थियो, त्यही हो। हाम्रो भर्खर चाहिँ यहाँ फिल्टर खोलिँदैछ, अब खोलेर त्यसको भित्र के के भएर रहेछ हेरौँ है त। हाम्रो त यार फिल्टर त ध्वस्तै भयो त यार,
180।
वाकेको हो।
अनि
ल हेर त, यस्तरी वाके रहेछ यार, मोबिलै वाके रहेछ।
620 के अरे भ्यान बाइक भन्छ तिमी।
इस मोबिल छ, अब यसलाई फेरौँ।
यो होइन के, यो ब्यारिङ हो।
बिग्रेछ यार केटा हो, यो फेरौँ है त।
चेकतिर हाल्नु त अनि अब।
टायर झिक्नलाई हामीले एकदम कठिनाइको रूपमा यसलाई खोल्नुपर्ने हुन्छ। अनि टायर खोल्छौँ अनि फिल्टर त फेर्नुपर्ने रहेछ है। अब मोबिल
24को गोटी लिएर आऊ अनि ह्यान्डल।
के ल्याउने? ए मोबिल त अस्ति फेरेको, मोबिल त अस्ति फेरेको, मोबिल फेर्नु पर्दैन, म यहाँ झ्याउलाइसक्यो। अब यति खोलेर टायर सायर घोटेर टक गडाङ गरेपछि चाहिँ भइहाल्छ। त्यस्तो विधि केही पनि गर्नुपर्ने जस्तो छैन। कस्तो दामी देखेको यार। भाइ यो के फुल हो यो? चिन्छस् यो फुललाई? अब यो यहाँ थियो र रहेछ है। उनीहरूलाई के भएको यो स्कुटरको हालत के भएको यो?
के र कति
जस्तै भएर चाहिँ पानी सक्यो है, धुन पाइएन। त्यहाँ अब यसो फेर्दैछ।
मैले यस्तो के कोही सामान छैन नि स्कुटरको, अनि यसको निकालेर हालिदिनु।
ल ल अब टायर खोल्छ, के भएर चाहिँ हेरौँ है त।
धेरै
छ
कति हाल्छ
2250।
रहेछ यसको त्यो पानी परेपछि जाम हुन्छ कि, यही नघोटेर हो।
के जाम भएको छ? अँ
पानी पऱ्यो भने भाइ, पानी परेपछि अनि आकाशबाट पानी पऱ्यो होइन, छोपे चलाउन थालेपछि क्याच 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 गरेर कराउँथ्यो क्या,
उसले क्या
ढल्को
फेरि ढल्काउ अब
क्यास दिएको हो कि के दिएको तिमीले?
क्या दिएको
क्या छ
गाह्रो छ अब।
गीत छ धेरै गयो गयो अगाडिको
स्कुटर अगाडिको यस्तो मोडिफाई देख्छ यस्तरी हेऱ्यो भने त। हाम्रो भाइले चाहिँ नयाँ मोबाइल, रोक त, रोक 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 रोक, यहाँनिर एउटा गोलो भयो भने प्रो म्याक्स हुन्छ क्या फेरि।
आइफोन? ए अहिले सामसुङ कति आयो,
ए अझ यस स्यामसङको ब्रान्ड हाम्रो भाइको नयाँ मोबाइल
अनि आइफोन स्याउ अहिले सामसुङ कुन आएको अरे नि?
बनाएको छैन मैले
क्वालिटी कस्तो छ रिभ्यू हेरौँ न है। क्वालिटी यस्तो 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 रहेछ। अनि यो
यस्तो गर्नु परेको के
दिलाउ
फोटोमा रोक न रोक,
यस्तो हुन्छ नि, जस्तो हल्लाउँदाखेरि स्लो मोसनमा हुन्छ कि।
ठिकै हो, not bad. म त स्क्रिनै हेरेको छैन यार, लास्टमा लगाइदिएर। अनि त्यसपछि के बाँकी रह्यो? प्रोटेक्ट मोडमा ठिकै हो, not bad.
किन त्यो त जानै गएन।
भाइको नयाँ मोबाइल ठिक छ है, किप it up. मेरो स्कुटरमा चाहिँ केही प्रब्लम छैन भनेको थिएँ होइन, तर यो भाइले चाहिँ एउटा दामी भन्यो क्या भाइ, के हो अरे?
यो स्कुटरमा तेल भ्यायो भने यो हिँड्दै हिँड्दैन कि त्यहाँ स्टार्टै हुन्न हो।
त्यो चाहिँ मेन प्रब्लम छ कि।
त्यो बनाइदिनु त
त्यो प्रब्लम सल्भ गर्नलाई नासा पुग्न पर्छ है।
जस्तै कि मोबाइलको ब्याट्री सकियो भने मोबाइल चल्दैन होइन त, सेम होइन त।
नासा अफ हुन्छ, अफ हुन्छ। हो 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 फेरि यस्तो छ कि यहाँ यो हर्नको बटन नच त्यो चाबी नै हाल्यो भने चाहिँ चाबी नै हाली गऱ्यो भने फेरि हुन्न कि।
मैले नि छ
बेलुका लिएर आऊ त
कति हो नि यो डट?
त्यहाँ यता खाइदियो
ठिक छ, हल्का हालौँ। यहाँ हालिसक्यो, तिमी पनि खोज्दैछौ।
ए मैले त उता दिएको
छ्या, अघि मलाई दिएको हो, मैले राखेको छु। ल यो
1100।
100 पनि। अनि कभर ए रिचार्ज म त कभर अगाडिको सन अगाडिको पाइएन।
रिचार्ज हालेको कि त्यही बेला। यस कभर कहीँ पाइएन साँच्चै।
40,000।
नारायणघाट गएको नि।
ल हेर है, कभर नहालेको दुरुपयोग भनेको यही हो कि। हेर त सम्झ त रि ट्याङ्गै।
हो त्यही हो।
ल तर ओरिजिनल रहेछ यार।
होइन यस्तो ओरिजिनल छ कि छैन चेक गरेको फुटिहाल्यो।
ए चेक ए जमजम इलेक्ट्रोनिक्सले फाल्यो फेरि फ्याट यो वाला।
एक गाली फ्याँक्दा त फुट्यो, अब दुई पालि फ्याँक्दा फुट्छ कि होइन? यहाँ चेक गरेको यहाँ पनि फुटेको।
ए त्यहाँ पनि फुटेछ। ल अब तिनचोटिमा चाहिँ कसरी फाल भन्दा होइन म देखा, तिनचोटि चाहिँ कसरी फाल्ने भन्दाखेरि टक्क यो डिस्प्ले हुन्छ नि, यो वालामा प्ल्याट्ट छोड्नुपर्छ हेर है।
तिनचोटि त हुन्न, अब तिनचोटि त गर्नुहुन्न। यता अगाडि
फिल्टर फेरे अनि त्यो यसो घोट्नु पऱ्यो, त्यो टायर घोटेँ अनि यसमा लिक्विड हालेँ। त्यही हो है त। धेरै फल्ट दिन्न मेरो स्कुटरले, किनकि मैले भनिसकेँ त बेलामा सर्भिसिङ गरौँ, स्कुटर राम्रो बनाऊ भन्ने अभियान।
ए खतरा छ है यो अभियान चाहिँ खतरा छ।
राम्रो छ नि होइन? होइन त राम्रो छ नि।
आउनु चाहिँ बाइक चौतारी आउनु हो क्या।
आउँछ एडभर्टाइजमेन्ट गरिरह्यो भाइले फेरि। यो गाइस मेरो चाहिँ
के हो आजकल पसल आउनु छोडेको त कुरा अर्कै रहेछ त।
के भयो?
भ्यू चाहिँ अन्त 3 लाख पुगेछ, त्यसैले पो आउनु छोडेको रहेछ।
उही
ल ल ठिकै छ।
3 लाख गएको हो।
3,02,300 ए सेभेन।
उही 76 कतिपय फेरि गयो कि यहाँ देख्नुभयो नि। अनि बत्ती नि गएको छ, त्यही माथि प्लस पोइन्ट पानी पनि सकियो कि। अनि स्कुटर सर्भिसिङ भयो, फिल्टर फेरियो वान्स मोर, लिक्विड थोरै, अनि त्यसपछि टायर घोटेको पछाडि, अनि that's it. This is servicing you know. And thank you so much for watching this vlog. आजको कन्टेन्ट यति नै र झ्याउलायो होला, एकै ठाउँमा गड्याङ गुडुङ बनाएको त्यो ट्रकले चाहिँ हामीलाई चाहिँ नयाँ कन्टेन्ट दियो। कस्तो अनुहारै घाम परेको यार। एन्ड त्यही हो ल, thank you so much for watching this vlog. Like and subscribe this channel, hit the bell icon. जे जस्तो भए पनि आजको कन्टेन्टबाट बिदा हुन चाहे। हस् त, जय नेपाल।